Hello guys, welcome back to the new video. अनि आज चाहिँ म ब्लग बनाउँदैछु। आज चाहिँ कलेज पनि जानु छैन, जान त छ तर बेलुका जान्छु म कलेज चाहिँ होइन। आज चाहिँ कलेजको लास्ट दिन हो हाम्रो चाहिँ। अनि अहिले चाहिँ म टक्कै बारी खन्न लाग्यो, बारी साग रोप्नलाई। अनि आज चाहिँ म तपाईँहरूलाई अब घरमा चाहिँ देखाउँदिनँ, अनि अहिले बजार जाने बेला देखाउँछु। आज चाहिँ बालेन शाह आउँदैछ बजारमा चाहिँ होइन। अनि त्यही बालेन शाहपट्टि जानेछु अनि तपाईँहरूलाई त्यहाँ के हुन्छ कसो हुन्छ भन्ने कुरो देखाउने छु। अहिलेलाई चाहिँ फाइनली म चाहिँ रेडी भइसकेँ बजार जानको लागि। अनि चप्पल लाएर गइदिने बजार, चप्पल। सबैले च्यानललाई सब्सक्राइब गरिदिनु होला है सबैजनाले मजाले। अब चाहिँ म बजार जान्छु अनि त्यहाँ गएपछि अनि भेट्छु हजुरलाई अनि देखाउने छु कतिको क्रेज छ बालेनको भन्ने कुरो। अनि त्यही हो, अब चाहिँ म जानको लागि रेडी भएँ। फाइनली हामी 24 कोटी आइसकेँ। अनि यहाँ पुरै जाम, पुरै जाम हो पुरै। अब चाहिँ हामी कहाँ जानु लाग्यो अरे? हामी कहाँ जानु लाग्यो अरे?
हामी जान्ला होइन कि बालेन चाहिँ हामीलाई भेट्न।
अब बालेन चाहिँ हामीलाई भेट्न आएको होइन। अब यसो पत्र गफसफ गर्नु त्यही अब उहाँ गएर हामी भेट्छौँ अब।
रवि दाइलाई जिताउन, बालेन दाइलाई जिताउन, रवि दाइलाई।
हामी बालेन भेट्न आएको, बालेन बालेन चाहिँ हामीलाई भेट्न आएको।
देशै छाडी कसलाई मन थियो, कसलाई मन थियो, जो आए जनतालाई दुःख मात्रै दियो, दुःख मात्रै दियो।
सबैजनाले घन्टीलाई भोट हाल है, घन्टीलाई घन्टीलाई। बालेन चाहिँ फ्रीमा दिएछ
देशै छाडी परदेशी न कसलाई मन थियो, जो आए जनतालाई दुःख मात्रै दियो।
भोट केमा? अहिले त भोट त लगाउँदैन हामीलाई, दिएन क्या, दिएन।
सुशासनको निम्ति अब छानो युवाहरू उठौँ अब देशलाई बनाउन, जनताहरू जुटौँ।
अब अहिले बालेन आइसक्यो नि, बलुन आइसक्यो देखाउँछौँ हामी बलुन।
भरि बज्न लाग्यो टिन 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 टिन, देशैभरि बज्न लाग्यो टिन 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 टिन। घन्टीमा भोट हाल्ने आइपुग्यो है दिन, घन्टीमा भोट हाल्ने आइपुग्यो है दिन, आहे घन्टीमा भोट हाल्ने आइपुग्यो है दिन। विदेश भएका नेपालीको माया रासोपालाई, माया रासोपालाई, घन्टीमा भोट हाल्नु, भोट हाल्ने आइपुग्यो है दिन।
बालेन भनेको त अर्को चोर पो आएर
त्यो उसको हो क्या, चितवन
चितवन 2 नम्बर क्षेत्रको नेता आएछ।
उताको हो क्या, हरि के भन्ने हो क्या, त्यो हरि के भन्ने हो?
हामी त बालेन भनेर आएको त होइन, अर्कै चोर आउँछ।
हरि काका ल्याउन हरि काका बालेन होइन त प्र्याङ्क हान्ने।
स्क्याम हान्दियो यार, स्क्याम हान्दियो यार, प्र्याङ्क हान्दियो यार हामीलाई यार, प्र्याङ्क हान्दियो यार केटा यार हामीलाई यार। छ्या। अब
मजासँग भिडियो गरेर त।
अहिले बलुन आएला भेट्छ बलुन।
उहाँहरूलाई टच गर्न दिनु भएन, बारमा टच गर्न दिनु भएन। ऱ्याटका साथीहरूले त्यहाँ हेर्नु पर्यो र त्यो बार नजिक, त्यो ब्यारियर नजिक चाहिँ रहनुहुने आदरणीय महानुभावज्यूहरूलाई बसाल्नु पर्यो।
झन्डै दिएन यार, झन्डै फरफरम भनेको। ढोका त होला नि
सम्पूर्णमा नमस्कार। यो ऱ्याटका साथीहरूलाई पछाडि पानीको बोतलहरू छ, पानी राखिएको छ, त्यो पानी अगाडि पानी। रमेश केसीको सवारी कागजपत्र बिल बुक हराएको हुँदा भेटाउनु हुने महानुभावले यता स्टेजमा लिएर सम्पर्क गर्नुहोला या 9845882971 मा सम्पर्क गर्नुहोला। यो अर्जेन्ट।
यस्तो कोचाकोच भिड यार, काम छैन यार। यार मान्छेलाई अचार बनाइदिनु भयो यार।
पछाडिबाट देखिन्छ यार आनन्द
यार
सब उठेछ।
बालेन आएन तर उफ्री खान्छ सबैजना। देख्न सक्नुहुन्छ बालेनको क्रेज। गीत एउटा गीतले यसरी बज्छ भने बालेन आयो भने कति क्रेज आउँछ त।
अनुरोध गर्दछु। बारतिर जो जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित रूपमा तल झरिदिन आग्रह गर्दछु।
बालेन आएन यार, बालेन आएन, कहाँ गयो यार बालेन यार?
चितवनमा जुनसुकै ठाउँमा यस्ता सार्वजनिक सभा समारोह गरे पनि सानो हुन्छ।
ल हामी मिटिङ बस्यो कि यार, कहाँ गयो यार? मिटिङ बस्नु पऱ्यो कि मिटिङ बस्नु?
हामीलाई थाहा छ यो मञ्च पनि हाम्रा लागि सानो भएको छ।
जेनजीहरू हेर पुऱ्याउनु पाइन्छ, जेनजीहरू हेर पुऱ्याउनु पाइन्छ।
यहाँहरूको यो भव्य उपस्थितिले भन्दैछ फागुन 21 मा चितवन
जति कुर्दा नै आएन यार, झ्याउला यार। अब खाजा खान्छौँ हामी चाहिँ, पहिला खाजा साजा खाएर अनि बल्ल अनि भेट्न आउँछ भने त बालेनलाई। मुलाले यार मिटिङ गरेर बोलायो बोलायो लास्टमा यार यस्तो यार काम नरहेछ बालेन यार।
यहीँबाट देखिँदो रहेछ त बालेन।
अब हामी चाहिँ खाजा साजा खान्छौँ अनि त्यसपछि भेटाउँछ। अनि रवि लामिछाने आयो, रवि लामिछाने बालेन त अझै आएन क्या, खाजा खाएर पनि आइसक्यो हामी। आइसक्यो।
व्यवस्थित रूपमा यो सभालाई अगाडि बढाउनका लागि सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
जेनजीहरूलाई यस्तो दुःख दिनु भएन, दिएको दिनु भएन।
हार्दिक अनुरोध गर्दछु यो सभालाई व्यवस्थित रूपमा, यो भिडलाई नियन्त्रित रूपमा आफ्नो ठाउँबाट आसन ग्रहणका लागि आग्रह गर्दछु। आयोजकको तर्फबाट शीर्ष नेतृत्वलाई पुष्पगुच्छद्वारा स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। पुष्पगुच्छद्वारा।
हामी सँगसँगै यहाँहरूलाई पनि म डोराउनका लागि आह्वान र स्वागत गर्न चाहन्छु। र अन्त्यमा म एउटा अङ्क मात्रै भनेर जान्छु, त्यो अङ्कको हामी पछि फेरि कुनै दिन चर्चा गरौँला। 71,971 अङ्क सम्झिदिनु होला।
बदल्ने दिन आएको छ, त्यो फागुन 21 गते हो। तपाईहरुले त्यो फागुन 21 मा मत हाल्ने बेलामा विचार पुर्याउनु होला। त्यो मत तपाई हाम्रो भविष्य बदल्ने निर्वाचन हो। यहाँ धेरै साथीहरूको कुरा पनि सुन्नुपर्ने हुन्छ। म यहाँ धेरै कुराहरू तपाईहरुसँग भन्न चाहिनँ। म नवलपुरको प्रतिनिधित्व गर्छु। नवलपुर 1बाट अघिल्लो निर्वाचनमै केही गर्छु भनेर म त्यहाँबाट उम्मेदवार।
नेत्री सोभिता गौतमज्यू, मञ्चमा आसीन पार्टीका विभिन्न तह र तब्कामा रहेर काम गरिरहनुभएका सहयोद्धा साथीहरू, चितवन जिल्लामा चुनावी अभियानमा अहोरात्र खटिरहनुभएका सहयोद्धा साथीहरू,
भयो भनेदेखि देशले एउटा दिशा प्राप्त गर्न सक्छ। तर यदि तपाई हामीले हालेको मतको सही सदुपयोग हुन सकेन भनेदेखि देशले दिशा प्राप्ति गर्ने होइन, देशले दशा बेहोर्नु पर्छ। र आजको दिनसम्म नेपालमा धेरैवटा निर्वाचन भए र गएका निर्वाचनहरूले कुन दशामा नेपाली जनतालाई राखिरहेका छन् त्यो हामीले भनिरहनु परेन। बीपी कोइरालाले एकचोटि भन्नुभएको थियो, मरिसकेको घोडामाथि चाबुक चलाइरहन।
नमस्ते, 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 नमस्ते। तपाईहरुको फेभरेट कलर कुन हो? रङ निलो। तपाईहरुको फेभरेट बाजा कुन हो? बाजा बजाउन मिल्ने चिज। यसपालि के गर्ने त्यसलाई? अघि प्लेनबाट ल्यान्डिङ गर्दा गर्दै एउटा कुरा नोटिस गरिरहेको थिएँ, यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यस्तो? त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ क्या। भोलि जाँदाखेरि जसरी टुरिज्म प्रमोसन गर्नुभएको थियो, एकचोटि चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनु होला भनेर मैले भने। मेसीलाई फुटबल खेल्न सिकाउनु पर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनु पर्छ। हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई कसरी उहाँहरूले टुरिज्म प्रमोसनको लागि उहाँहरूले विश्वमा चिनाउनु भएको छ। त्यो हेर्दाखेरि चितवनले चाहिँ देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। नम्बर प्लेट जसरी त्यो लोकल बसहरू, लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन। त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ। बर्खामा I love you बोल्नै दिँदैन यार।
सभापति रवि लामिछाने।
अब इटालीको पर्सिको प्रोग्रामलाई खास भोलि मात्रै जाने भन्ने विचार गरेँ, अब अर्जेन्टली आजै जानुपर्ने भयो, त्यसरी म जाँदैछु। पुगेपछि फोन गरौँला, सबैजना राम्रोसँग बस। इटालीको प्रोग्राममा हेर्छु।
जय घन्टी। आदरणीय।
चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज मैले के बोल्नु र खै, चितवनले देखाएको यो माया सबैभन्दा धेरै माया देखाएको छ। सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सबैभन्दा पहिला धेरै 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 धन्यवाद छ। धेरै धन्यवाद चितवन। अब सबभन्दा पहिला हाम्रो पार्टीका वरिष्ठ नेता र रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि बढाएका बालेन्द्र शाह बालेनजीलाई चितवनमा स्वागत गर्न चाहन्छु। चेपाङ जातिहरूले पहिचान खोज्दै, अस्तित्व खोज्दै सङ्घर्ष गरिरहेको, बोटे समुदायले माया गरेको, विभिन्न थारू समुदायले आशा र भरोसामा हेरिरहेको यो चितवनमा स्वागत छ तपाईँलाई। मौरी पालक किसानहरूले आफ्नो महमा आत्मनिर्भर हुन सक्छौँ, हाम्रो महलाई यही आउन सक्ने वातावरण बनाइदियोस् भनेर सङ्घर्ष गरिरहनुभएका सम्पूर्ण मौरी पालक मह किसानको तर्फबाट स्वागत छ चितवनमा। चितवन जिल्ला घन्टी किल्ला। हस्, त्यहाँसँगै प्रत्यक्ष लडेका चितवनका साथीहरूको पनि मैले भनिहाल्नुपर्छ। हरि ढकालजी हुनुहुन्छ यहाँ, सदनमा किसानको लागि सबैभन्दा चर्को आवाज उठाएको, बोल्दा बोल्दै माइक काटिएको हरि ढकाल। सोभिता गौतम हुनुहुन्छ, सोभिता गौतम 3 नम्बरमा, चितवन 3 मा हुनुहुन्छ। अघिल्लो पटक 2 नम्बरमा जसरी मतदान भएको थियो, 1 र 3 मा पनि त्यसै गरी मतदान हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र चितवनको तर्फबाट झापा 5 का हाम्रा उम्मेद्वारका लागि अग्रिम बधाई यहीँबाट दिन चाहन्छु। र एकपटक चितवनमा तपाईँलाई साक्षी राखेर आउनेवाला दिनको
एउटा महत्त्वपूर्ण सदस्यका रूपमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको विजय यात्रालाई अगाडि बढाउन योगदान गर्नुहुने अपेक्षाका साथ यो उद्घोष सभा, राष्ट्रिय स्वतन्त्र पार्टीको उद्घोष सभा, चितवनको उद्घोष सभा यही सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
फाइनली भाषण सकियो। अब चाहिँ हामी अर्को प्रोग्राम, हाम्रो फेरि अर्कै प्रोग्राम छ अब नारायणतिर।
अब हाम्रो इनागुरेसन।
आज लास्ट दिन हो त हाम्रो कलेजको, अनि आज चाहिँ फेरि अन्त्य प्रोग्राम छ हाम्रो। अब चाहिँ हामी त्यही जान लाग्छौँ, खाजासाजा खाएर जान्छौँ। अनि त्यही हो, देख्न सक्नुहुन्छ भिडहरू यहाँ।
एआई हो, सबै एआई हो यो।
सबै एआई, रियल त हुँदै होइन, सबै एआई है।
एआई हो सबै। एआई मान्छे हो यो सबै।
अहिले यो मेरो भ्लग पनि एआईबाट बनाएको हो। सबैले त्यही पछाडि सबै एआईको मान्छेहरू यिनीहरू। त्यही अब चाहिँ हामी अहिले नारायण किनारमा गएर देखाउने छौँ स्टोरेज।